हेलो गाइजहरू, दर्शन नमस्ते। के छ, आराम कुशलै हुनुहुन्छ? फर्स्ट टाइम हैन, पहिलो भिडियो भन्नु पर्यो। पहिलो भिडियो प्र्याङ्क गर्ने प्लानमा छौँ। आज एउटा नयाँ प्र्याङ्क लिइरहेको साथीलाई,
ड्याङ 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 हान हान सदियो
मेरो साथीलाई चाहिँ एउटा प्र्याङ्क गर्ने प्लान छ आज। उता पर बसिरहेछ, उता पर बसिरहेछ हो।
ल दियो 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 दियो
उसलाई थाहा छैन उसलाई प्र्याङ्क गर्दैछ भनेर।
हेर्न।
उसलाई हामीले झुक्काएर बोलाएको छौँ त्यहाँ, अनि त्यहाँ बसिरहेछ। हामी अब जाँदैछौँ उसलाई भेट्नलाई। अब हामी उसलाई मजाले प्र्याङ्क गर्छौँ। अब उसको रियाक्सन कस्तो आउँछ प्र्याङ्क गरेपछि तपाईँहरूले लास्टमा थाहा पाउनु होला। अब चाहिँ हामी उसलाई प्र्याङ्क गर्नु गयौँ। ओ इन्द्रे, के छ कमान,
हजुर हजुर एकदम ठिक छ यार, बसौँ बसौँ यार बसौँ, बस्नु मिलिहाल्छ नि यार।
बस्नु मिल्छ नि होइन? अनि के छ, अनि के गरौँ,
के गर्नु यार, यतिकै बसिरह मोबाइल खेलाएर।
खाजा खाइयो त अनि?
खाजा कहाँबाट खानु, अहिले भर्खरै, अब थोरै पछि खानुपर्छ।
अनि काम कस्तो चलिरहेछ, के भइरहेछ?
काम त ठिकठिक चलिरहेछ, अब त्यति खासै पनि छैन, लो पनि छैन होइन, हाई लेभलको पनि छैन, ठिक ठिकै छ।
अनि परदेशको ठाउँमा यस्तै छ, राम्रै छ नि? ओटीसोटी कति चलिरहेछ?
ओटी लगभग लगभग अब भन्नुपर्दा हुन्छ 18-19 घन्टा जति हुन्छ।
ठिकै छ ठिकै छ, त्यति भए भइहाल्यो नि, खानालाई पुगे भइहाल्यो। ओटीको पैसाले अरू पैसा सेभिङ भइहाल्छ। अस्तिको दिन है कहिले मात्रै भेटेको थियौँ है हामी,
ओ एक दिन।
अस्ति भेट्यो, अनि त्यहाँबाट दुईजना बसेर रमाइलो नि गर्यो। अनि फेरि आज भेट्नु मन लाग्यो कि, त्यही भएर तिमीलाई फोन गरेर बोलाएको यहाँ।
ओके ठिक छ, केही छैन, भेट्नु पऱ्यो नि त, सबै मिलेर बस्नु पऱ्यो होइन।
मिलेर बस्नु पर्यो परदेशको ठाउँमा, यस्तै हो। अनि एउटा कुरा सोधौँ भने कि तिमीलाई मैले,
के कुरा हो त्यस्तो,
रिसाउनु त रिसाउँदैनौ नि?
कहाँ रिसाउनु यार, तपाईँ हामी भेटेकै कति छ भएको छ र यार रिसाउन त्यसरी।
त्यस्तो
अब कुरा अब त्यस्तो रिसाउने खालको छैन होला सायद।
होइन, रिसाउने भन्दा पनि कुरा त त्यस्तै हो। अब सबैजना होइन कहिलेकाहीँ सँगै बसिन्छ, यताउता बोलचाल हुन्छ, भेटघाट हुन्छ होइन, खाइन्छ पिइन्छ होइन, सबै कुरा गरिन्छ।
एकदम।
अनि अब त्यो कुरा भन्दा नि एउटा कुरा सोधौँ भने कि म तिमीलाई,
सोध्नु न के रहेछ।
अब हामी यहाँ सबैजना कमाउन आएको हो होइन, हामी सबैजना काम गर्ने मान्छे हो।
हजुर
अनि अस्ति जो हामी बसिरहेको थियौँ त दुईजना, अस्ति भेट भयो त, अनि त्यतिखेर चाहिँ अनि तिमीले एकजना साथीलाई होइन मेरो बारेमा साह्रै नराम्रो भन्यौ अरे क्या।
हजुर, कहाँ त्यस्तो हुन्छ यार, मैले भनेकै छैन।
अब खोइ,
त्यो साथीले त्यतिकै तपाईँलाई झुटो आरोप लगायो होला यार,
खै यार लास्टै मन दुखेको छ मेरो है। खै अब तिमीले भन्या हो कि भन्या होइन त्यो चाहिँ मलाई थाहा भएन, तर मैले उसको मुखबाट सुनेको हो। अब परदेशको
कसम भनेको यार, तपाईँलाई त्यस्तो मैले भनेकै छैन साथी यार।
तिमी होइन, अब म तिमी मिल्ने साथी हो हामी होइन। अब तिमीले मेरो बारेमा चाहिँ होइन यो यस्तो त्यस्तो भनेर होइन धेरै नराम्रो क्या मन दुख्ने शब्दहरू त्योसँग तिमीले भन्यौ अरे।
एकदम
अनि उसले आएर सुनाइरहेको थियो मलाई। अनि त्यहाँबाट डाइरेक्ट अनि तिमीलाई फोन गरेर मैले अनि बोलाएको हो कि होइन, किन यस्तो भन्यो
होइन यार, त्यो साथी चाहिँ को रहेछ यार, मैले तपाईँलाई भन्दै भनेन त्यस्तो भन्नलाई।
होइन। सायद त्यो तिमीले पनि चिन्छौ होइन, तिम्रो पनि साथी नै होला उसलाई। अब हामी सबैजना कमाउन आएको यहाँ होइन, कोही हामी यदि हुने खाने भएको भए त यहाँ आउँदैन थियौँ होइन।
त्यो त
हामी सबैजना हाम्रो आर्थिक कमजोरीकै कारणले गर्दा हामी परदेश हिँड्नु परेको छ। तर पनि होइन परदेशमै भएको साथीहरूले होइन, अब बा आमा दाजुभाइ सबै भनेर चाहिँ यहाँ हामी साथी त हो नि होइन। तर नि आफ्नै साथीले होइन आफ्नो बारेमा यस्तो नराम्रो भन्दाखेरि साह्रै मन दुख्दो रहेछ क्या
कहाँ त्यस्तो भन्नु यार, मैले त्यस्तो कुरै गरेको छैन तपाईँको विषयमा,
होइन। मलाई थाहा भएन त्यो भन्यौ कि भनेनौ होइन, तर पनि लास्टै मन दुख्यो क्या।
कसम भनेको यार।
तिमीले अब होइन अब दीपक यस्तो त्यस्तो, ए योसँग सङ्गत नगर, यस्तो गर्नुहुन्न, यो मान्छे यस्तो हो ह्यान त्यान भनेर होइन उसलाई पुरै के धेरै भन्यौ अरे कि। अनि उसले आएर सुनाइरहेको थियो मलाई हिजो, अनि लास्टै मन दुख्यो क्या मलाई, रुन मात्रै सकेको छैन। तिमीले किन यस्तो भन्यौ, मैले गरेको गल्ती केही छैन, म त्यस्तो खालको मान्छे पनि होइन
होइन यार, कसम यार, मैले तपाईँको विषयमा चाहिँ त्यस्तो बोलेकै छैन यार।
होइन।
म त्यस्तो अर्कोको विषयमा अलिक बोल्ने जस्तो त्यति म लाग्दैन यार साथी यार, त्यो त्यतिकै जुराएर भनेको होला त्यसले।
त्यो थाहा भएन यार, तर यार लास्टै मन दुखिरहेको छ क्या मलाई, किन यस्तो भन्यौ होइन। तिमीलाई थाहा होला भन्यौ कि भनेनौ, भनेको छौ भने पनि होइन ठिकै छ भनिहाल्यौ होइन। अब भनेको छैनौ भने उसले खै हामीलाई जुटाउनको लागि हो कि फुटाउनको लागि त्यस्तो गरिरहेको छ त्यो थाहा भएन होइन। तर तिमीले नभनेको कुरा उसले सायद नभन्नुपर्ने हो
जस्तो त्यसलाई दाह लागेको हुनसक्छ, त्यो हाम्रो रिलेसन राम्रो छ नि त, तिम्रो मेरो रिलेसन राम्रो छ, अब चाहिँ उसले चाहिँ तपाईँलाई हामीलाई सँगै भएको देखेर उसलाई दाह लागेर चाहिँ त्यस्तो गर्न खोजेको होला सायद। मलाई त्यस्तो लाग्दैन होइन, म जोसँग बोल्छु फ्रेङ्कली बोल्छु क्या, त्यस्तो मलाई गर्न आउँदैन यार सोल्टी,
होइन। कसम है, त्यो साथीले आएर यस्तो सुनाइसकेपछि चाहिँ तिमीसँग त मेरो कसम मनै मरेको थियो यार, यो मान्छे यस्तो रहेछ, यसले पनि होइन मेरो यस्तो कुरा भन्दो रहेछ मेरो बारेमा।
कसम यार होइन, त्यस्तो मन नमार्नु सोल्टी।
अरूहरू त साथीहरू ठिकै थियो, अरूहरूले चाहिँ जे भन भन्नु, तर इन्द्रले चाहिँ यस्तो भन्दैन मेरो बारेमा, यस्तो सोच्दैन होला भनेको थिएँ होइन। तर तिमीले पनि त्यस्तो सोच्यौ है।
होइन यार, मैले कसम यार सोल्टी यार, मैले त्यस्तो भनेकै छैन होइन। त्यो मान्छेले त्यतिकै जुराएर चाहिँ हाम्रो विषयमा चाहिँ हामीलाई चाहिँ अब बेकुफ बनाउन खोजिरहेको हो कि मलाई कि अब तपाईँ हामी अब सम्बन्ध जोडेको यताउति हिँडेको सँगै हिँडेको चाहिँ त्यसलाई चाहिँ अलिकति अवलोकन अर्कै हिसाबको भयो होला क्या, त्यो भएर चाहिँ त्यसले त्यस्तो कुराहरू जोडेर तपाईँ हामीमा फाटो ल्याउन खोजेको होला क्या सायद।
खै त्यो मलाई थाहा भएन है, तर यार तिमीले मलाई पनि विश्वास लागिरहेछ यार, तिमीले भन्यौ होला यार यस्तो शब्दहरू, कसम यार लास्टै मन दुखिरहेछ यार मेरो।
कसम यार नै त्यस्तो लाग्छ मलाई त, मैले भन्छु जस्तो लाग्छ तपाईँलाई।
होइन होइन, लाग्नु त लाग्दैन नि, तर पनि होइन यो अर्को बाहिरको मान्छेले आएर होइन तिम्रो बारेमा यस्तो तिमीले यस्तो भन्यो अरे भनेर सुनाउँदाखेरि साह्रै मन दुख्दो रहेछ के कसम।
त्यो त हो, अब देखेको कुरा र अनि हेरेको कुरा सुन्दा अलिकति फरक पर्न सक्छ तपाईँलाई। केही छैन, अब तपाईँले कस्तो सोच्नुहुन्छ त मलाई त्यही हिसाबले तपाईँले उ गर्नुहोस्, मलाई अवलोकन गर्नुहोस्, तपाईँको हेराइ र ऊ बुझाइबाट फरक पर्न जान्छ होइन। ठिकै छ, अब तपाईँले माइन्ड नलिएर मलाई मेरो मन कस्तो छ के छ भनेर तपाईँले राम्रोसँग बुझ्नुहोस्, त्यसपछि थाहा पाउनुहुन्छ। मैले चाहिँ तपाईँको विषयमा चाहिँ त्यस्तो बोल्दै बोलेको छैन कसम भने।
होइन होइन, मन बुझेको भन्दा नि तिम्रो मन त मैले बुझेकै छु नि। अब हामी यत्रो 2 वर्ष भयो सङ्गत गरेको होइन, को मान्छे कस्तो, कसले कस्तो व्यवहार गर्छ, कसले कस्तो गरिरहेछ, त्यो तिमीले पनि मलाई बुझेको छौ, मैले पनि तिमीलाई बुझेको छु होइन। तर पनि एक्कासी के आफ्नै साथीले होइन मेरो बारेमा यस्तो कुरा गर्दाखेरि चाहिँ होइन, मेरो बारेमा गएर होइन अर्को साथीसँग मेरो कुरा काट्दाखेरि चाहिँ होइन मन अलिकति खिन्न हुँदो रहेछ क्या। अब उदाहरण म तिमीलाई दिन्छु होइन, अब तिम्रो बारेमा होइन अब म कोही मान्छेसँग गएर यो मान्छे यस्तो त्यस्तो, इन्द्र यस्तो छ है, यस्तो बिग्रेको मान्छे है, यस्तो है, योसँग सङ्गत नगर है भनेर भन्यो भने अनि तिम्रो मन दुख्छ कि नै भन त?
त्यो त दुखिहाल्छ नि, सबैको मन एउटै हो होइन।
दुख्छ नि।
र आफ्नो मुख छ भन्दैमा अनि पेल्न पाएँ भन्दैमा त्यति सामानको गिरेको सोच राख्नु चाहिँ मेरो मनले चाहँदैन है।
खै खै होइन, मलाई
म चाहिँ त्यस्तोमा सायद म आफूले आफूलाई, सबले आफूले आफूलाई जज गर्ने हो होइन, आफू कस्तो छ भनेर। तर म आफैले आफूलाई जज गर्छु, अरूले कस्तो हिसाबले जज गर्छ खै भन्ने। मलाई चाहिँ त्यस्तो अहिलेसम्म कसैलाई खराब शब्द बोलेर तपाईँको मन दुखाएर चाहिँ यो मान्छेलाई पेलेर चाहिँ म अलिकति केही अगाडि बढ्न सक्छु भन्ने मेरो धारणा छैन होइन। म सोच उसको सायद नेगेटिभ सोच गर्यो होला, त्यही तपाईँले त्यही कुराहरूलाई जोडेर तपाईँले यतिसम्मको भन्नुभयो होइन। यसमा केही माइन्ड नगर्नु होला प्लिज यार, मैले यस्तो भनेकै छैन।
होइन, म माइन्ड गर्दिनँ तिमीसँग, बास मैले बुझ्न मात्रै खोजेको भनेको हो कि नै भनेको हो भने डाइरेक्ट आएर भन्नुपर्छ, तिमीले मलाई डाइरेक्ट आएर भन, अरूसँग भनिराख्नु पर्दैन।
ल होइन, त्यस्तो होइन।
यदि रिसै छ भने
अब जस्तो मैले यता तपाईँ सुन्नुहोस् एउटा कुरो, अब जस्तो मैले गल्ती गरेको छु भने तपाईँले यति कुराहरू राख्नुभयो मसँग, मैले गल्ती स्वीकार्न सक्छु होइन। मैले अर्कोलाई अब उसले अर्कोले गल्ती गरेको छ भनेपछि मैले उसलाई गल्ती बताउँदाखेरि उसले गल्ती स्वीकार्यो भने चाहिँ त्यसैमा चाहिँ हामी मिलमिलाप गर्नु नै राम्रो कुरो होइन। तर त्यतिसम्मको मैले चाहिँ सोचै गरेन यार साथी यार त्यस्तो।
ठिकै छ, अब यो कुरालाई छोडिदिउँ। मैले तिमीलाई बास बुझ्न मात्रै खोजेको हो, हो कि होइन भनेर होइन। अब उसलाई पनि नसोधौ, अब उसँग गएर सोद्धा होइन अब तिम्रो र उसको फेरि सम्बन्ध बिग्रिन सक्छ, तिमीहरू पनि साथी हौ होइन। अब म त अब किनकि तिमी मेरो साथी हो, त्यही भएर तिमी आफैलाई मैले होइन अर्को मुखबाट सुन्दा उनीहरूले जे नि भन्न सक्छन्, त्यही भएर तिमीले भनेको हो कि होइन भनेर मैले होइन तिमीलाई फोन गरेर बोलाएर तिमीलाई सोधेको, त्यही भएर। अब तिमीलाई सोधिसकेपछि त मेरो मन अलिकति शान्त भयो नि होइन।
ल ठिक छ।
रिसायो क्या हौ?
होइन, रिसाएको छैन।
होइन, तिमीले होइन होइन, सुन न,
अब यस्तो हुन्छ, अब नसुनेको कुराहरूलाई एक्कासी सुन्दाखेरि अलिकति नराम्रो सोच जान्छ।
होइन होइन होइन, भएन,
त्यो कुरालाई चाहिँ सबै बुझ्दाखेरि चाहिँ अब त्यही अब सबै कुराहरू नबोलेकै भएको जस्तो फिलिङ्स आयो भने चाहिँ आफूलाई राम्रो हुन।
होइन होइन होइन, छोड। तिमीले केही भनेको छैन उसँग होइन। मैले तिमीलाई जस्ट तिम्रो रियाक्सन कस्तो हुँदो रहेछ, केटाले कस्तो गर्दो रहेछ भनेर तिमीलाई मैले तिम्रो मन चोर्नु खोजेको।
ला
ऊ त्यहाँ हेर, प्र्याङ्क गरिरहेको छु त्यहाँ,
खतरा दिरा भने आयो।
तिमीलाई जस्ट प्र्याङ्क गरेको, नरिसाउ ल।
ओके, के छैन यार, यसमा रिस मान्नुपर्ने केही छैन।
ल त्यहाँ भनिदेऊ न, हाम्रो नयाँ युट्युब हो है,
नयाँ युट्युब च्यानल @Indra Khatri। ए, तपाईँको नाम के छ त्यसमा?
मेरो दीपक नेपाली छ।
दीपक नेपाली छ। उहाँको चाहिँ भिडियो बनाउने मान्छेको गोर्खाली युट्युब च्यानल सब्सक्राइब गर्नु होला सबैको मिलाएर।
ल सबैजनाले कस्तो लाग्यो सल्लाह सुझाव दिनु होला। दोस्रो प्र्याङ्क
सल्लाह सुझाव प्रतिक्रिया सब्सक्राइबर गर्न नछोड्नु होला।
यो हाम्रो पहिलो भिडियो हो। दोस्रो भिडियो तपाईँहरूलाई यस्तो डेन्जर लिइदिन्छु होइन।
मलाई थाहै थिएन भने ल कडा दिइरहेको रहेछ।
दोस्रो भिडियो तपाईँहरूलाई यस्तो दामी आउँछ कि होइन, अनि साथ सपोर्ट दिनु होला।
अर्को भिडियो ओके प्रतीक्षा गर्नु होला।
ओके।
राम्रो लाग्यो भने लाइक, कमेन्ट, सब्सक्राइब।